नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू म पनि आरामै छु है तपाईहरुको आशीर्वादले। र साथीहरू यो आजको चाहिँ यो भिडियोको चाहिँ मेन टपिक चाहिँ मैले के लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक है यो भिडियोको। धेरै साथीहरूले सोध्नु भएको छ यसको बारेमा हैन, धेरै साथीहरूले चाहिँ जानकारी लिन खोज्नु भएको छ। यो चाहिँ तपाईको मलेसियामा इलिगल भएर चाहिँ हैन, मलेसियामा इलिगल भएर चाहिँ घर फिर्ती कार्यक्रममा चाहिँ फर्केको मान्छेहरू चाहिँ हैन म्याक्सिमम कति वर्षसम्म आउन पाइँदैन सर मलेसियामा भनेर चाहिँ उहाँले सोध्नु भएको छ। यसको बारेमा भन्नुपर्दाखेरि जो कोही साथीहरू चाहिँ इलिगल भएर हैन घर फिर्ती कार्यक्रममा चाहिँ फर्किनु भएको थियो, उहाँहरू चाहिँ म्याक्सिमम पनि तपाईको 5 वर्ष चाहिँ आउन पाउनुहुन्न है। 5 वर्ष चाहिँ आउनै पाइँदैन हेर्नुस् हैन। त्यसको अब गएको एक महिनामा फर्किन चाहनुहुन्छ भने त अब एकदम रिस्कीको कुरा हुन्छ हेर्नुहोस् हैन। माथिबाट आउनै सक्नुहुन्न, गएर तुरुन्तै फर्किन चाहनुहुन्छ भने तपाईको थाइल्यान्ड आउनु पर्यो। थाइल्यान्ड भिजिटमा आएर चाहिँ मलेसिया र थाइल्यान्डको बोर्डरमा आएर चाहिँ यता पार गर्नु पर्यो, त्यो सिमानादेखि पार गर्न सक्नु पर्यो एजेन्ट लाएर है। गएको एक महिनामै आइन्छ हैन त्यसरी त, तर चाहिँ एकदम ठुलो रिस्क हुन्छ हेर्नुहोस् है। अनि आएर चाहिँ पछि चाहिँ अब यो घर फिर्ती कार्यक्रममा खोलेको बेला अब वर्ष वर्षमा खोलिदिन्छ यहाँको सरकारले हैन, घर जाने जाओ, बस्ने चाहिँ बस, बस्ने चाहिँ भिसा लाएर बस भन्ने एउटा कार्यक्रम खोल्दै हुन्छ। हो त्यो मौकामा चाहिँ तपाईँ घुसेर चाहिँ एजेन्टद्वारा, एजेन्ट लाउनै पर्छ हेर्नुहोस्, एजेन्टद्वारा पहिलाको रेकर्ड चाहिँ मेटेर चाहिँ भिसा लाएर काम गर्ने मान्छे नि मैले यहाँ कतिपय भेटेको छु। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ हैन। पहिलाको रेकर्ड मेट्ने, त्यो एजेन्टले चाहिँ के के गरेर चाहिँ हैन अब पहिलाको रेकर्ड चाहिँ त्यो मेटाउन लाउँछ हेर्नुहोस् इमिग्रेसनले, अनि इमिग्रेसनले मेटिदिन्छ त्यो पहिलाको रेकर्ड। त्यसपछि तपाईँको त्यो जुन अब थाइल्यान्डमा भिजिट भिसामा भिजिट टुरिस्टमा आउनु भएको थियो नि, हो त्यही पासपोर्टमा चाहिँ तपाईँको वर्क पर्मिट लाएर काम गर्न सक्नुहुन्छ, तर एजेन्ट लाउनै पर्छ हेर्नुहोस्। तर तलदेखि आउँदा एकदम रिस्क त एकदम रिस्क नै हुन्छ हेर्नुहोस् हैन। अब सफल भयो भने ठिकै छ, आएर काम गर्न सक्नुहुन्छ। फेरि आएको अब आफ्नो भाग्यको कुरो हेर्नुहोस्, आएको अर्को दिन पनि पक्रिन सक्छ, फेरि त्यो पनि छ नि, फेरि आफ्नो भाग्यको कुरो हेर्नुहोस्। त्यही भएर ठुलो रिस्क हुन्छ त्यो हेर्नुहोस् हैन। यदि बकाइदाले वैधानिक तरिकाले आउन खोज्नुहुन्छ भने माथिबाटै आउनुपर्छ, तर 5 वर्ष कटिसकेपछि बल्ल आउन सक्नुहुन्छ। धेरै साथीहरूले सोध्नु भएको थियो, त्यही भएर मैले भिडियो बनाएको साथीहरू है। आजको यो भिडियोको मेन टपिक भनेको यति नै हो साथीहरू हैन, मेन टपिक। र साथीहरू म मलेसियाको बारेमा तपाईहरुलाई म चाहिँ थोरै चाहिँ कसरी चाहिँ मलेसियाको सरकारले चाहिँ कुन सिस्टमले चलाइरहेछ, आफ्नो देशलाई कतिको माया गरिरहेछ, आफ्नो जनतालाई चाहिँ कतिको माया दिइरहेछ हैन, कुन कुन सिस्टमले चलाइरहेछ भनेर भन्छु। तपाईँहरूले कम्पेयर गर्नु होला है, हाम्रो देश कसरी चलाइरहेछ र मलेसिया विदेश चाहिँ कसरी कुन सिस्टमले चलिरहेछ। म तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। प्लिज धैर्य तरिकाले सुनिदिनु होला, धैर्य तरिकाले चाहिँ धैर्य भएर चाहिँ सुनिदिनु होला भन्न चाहन्छु। र साथीहरू म स्टार्ट गर्छु। साथीहरू 1 2 3 गर्दै म स्टेप स्टेपमा म भन्न जान्छु। तपाईँहरूले साथीहरू यसलाई चाहिँ यो मेरो जानकारीलाई चाहिँ हैन, मलेसियाको एउटा सिस्टमलाई चाहिँ कसरी चलिरहेछ भन्ने एउटा सिस्टमलाई चाहिँ तुलना गर्नुहोला, कम्पेयर गर्नुहोला हाम्रो देश कसरी चलिरहेछ है। नम्बर 1 मा साथीहरू मैले के राखेको छु भन्नुहुन्छ भने नम्बर 1 मा चाहिँ मलेसियामा बत्ती कहिले जाँदैन। हाम्रो नेपालमा कसरी जान्छ बत्ती हैन साथीहरू, तुलना गर्नुहोला है, हाम्रो नेपालमा कसरी जान्छ हैन। र साथीहरू म थोरै तपाईँहरूलाई एक्जाम्पल दिन्छु। एकछिन बत्ती भयो भने कस्तो हुन्छ। सरी है साथीहरू, अब ओटी गरेको हेर्नुहोस् एकछिन है साथीहरू। एकछिन बत्ती गयो भने कस्तो हुन्छ साथीहरू? तपाईँको हैन बत्ती एकछिन गयो भने त लाखौँ करोडौँ अरबौँको हानि त पुरा हुन्छ हेर्नुहोस् हाम्रो देशलाई हैन। अब धेरै नोक्सान पुरा हुन्छ हेर्नुहोस् एकछिन बत्ती जाँदा। तर चाहिँ म थोरै एक्जाम्पल दिन्छु तपाईँहरूलाई, आफूले आफूलाई चाहिँ महसुस गर्नु त एकछिन बत्ती जाँदा कस्तो हुन्छ। तपाईँको फोनको ब्याट्री चार्ज गर्नु थियो हैन, बत्ती गयो, कम्प्युटरको काम गर्नु थियो, बत्ती गयो, त्यतिखेर तपाईँलाई कस्तो महसुस हुन्छ आफूले आफूलाई फिल गर्नु त गाह्रो हुन्छ नि साथीहरू हैन। अनि हाम्रो नेपालको सरकारले हामीलाई कति दुःख दिएर रहेछ त हेर्नु त, लास्टै दुःख दिएको छ नि हैन। हाम्रो नेपालको सरकारले हामीलाई जनतालाई भेडा बनाएर दुःख दिएको छ नि हैन। यहाँ हेर्नुहोस् बत्ती कहिले जाँदैन हेर्नुहोस्, त्यस्तो छ यहाँको मलेसियाको सरकार। अनि अर्को कुरो साथीहरू नम्बर 2 मा के रहेको छ भन्नुहुन्छ भने पानी। मलेसियामा पानी कहिले जाँदैन, यो नम्बर 2 मा हो साथीहरू। म थोरै तपाईँलाई एक्जाम्पल दिन्छु। तपाईँ ड्युटी जानु थियो, नुहाउनु थियो, पानी छैन, पानी गयो, कस्तो हुन्छ? दुःख हुन्छ नि साथीहरू होइन, गाह्रो हुन्छ नि। एकछिन पानी भएन भने कति गाह्रो हुन्छ साथीहरू। हाम्रो नेपाल सरकारले हामीलाई चाहिँ जनतालाई कति चाहिँ दुःख दिएर रहेछ त हैन। मलेसियामा पानी हेर्नुहोस्, त्यही भएर चाहिँ मलेसियामा पानी कहिले जाँदैन हेर्नुहोस्।
कहीँ ढल फुट्यो, अब कहीँ केही भयो, कहीँ मेन्टेन गर्नु पर्यो, त्यतिखेर पानी जानु भनेको अर्कै कुरो हो। तर छिनछिनमा त पानी कहिल्यै जाँदैन क्या हेर्नुहोस्। अब बिर्सेको पालामा ढल फुट्यो, कतै सफा गर्नु पर्यो, त्यतिखेर पाइप फुट्यो होइन, त्यतिखेर जानु भनेको अर्कै कुरो हो। तर टाइम टु टाइम कहिल्यै जाँदैन। यहाँ मलेसियामा पानी भनेको कहिल्यै जाँदैन। नम्बर 2। नम्बर 3 मा हेर्नुहोस्, मलेसियाको बाटो हेर्नुहोस्, यति सफा छ कि हेर्नुहोस्, मान्छे सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। म यतिका वर्ष भयो मलेसियामा आएको हेर्नुहोस्, मैले कहिल्यै हिलो भनेको देखेन, कहिले चाहिँ धुलो भनेको देखेन। हाम्रो नेपालमा कस्तो छ, कति दुःख दिएर रहेछ त हाम्रो सरकारले, हाम्रो नेपाल सरकारले हामी जनतालाई त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्केर चाहिँ सरकार बनेर चाहिँ हामीलाई जनतालाई कति दुःख दिएर रहेछ हेर्नु त। यहाँ त्यस्तो छैन हेर्नुहोस्। यहाँको सरकारले के सोच्छ भने जनताको दुःख नै मेरो दुःख हो भनेर सोच्छ हेर्नुहोस्। किनभने जनता पनि यहीँ जन्मेको, सरकार पनि यहीँ जन्मेको। उनीहरूलाई देशको माया छ, उनीहरूलाई जनताको माया छ, उनीहरूलाई सबैको माया छ हेर्नुहोस्। त्यही भएर चाहिँ यहाँ गद्दारी भनेको चाहिँ हुँदैन। यस्तो छ हेर्नुहोस्, यस्तो छ। यहाँ हेर्नुहोस्, त्यो तपाईँको नगरपालिकाले हेर्नुहोस् यहाँ चाहिँ ऊ दिन्छ क्या हेर्नुहोस्, तपाईँको कन्ट्र्याक्ट दिन्छ। यहाँ ठुलो त्यो हाइवे क्लिनरलाई कन्ट्र्याक्ट दिन्छ अनि तिनीहरूले सबै काम गर्छ हेर्नुहोस्। नगरपालिकाले त्यो उनीहरूलाई कन्ट्र्याक्ट दिएको हुन्छ नि त कति वर्षको होइन, उनीहरूले हाइवे क्लिनरले सबै गर्छ हेर्नुहोस्। यहाँ झार काट्ने, यो नालीहरू सफा गर्ने, झारहरू काट्ने। हाम्रो नेपालमा के छ, झारा छ होइन, झारा अझै पनि। कर पनि ल्याउने, जनतालाई उल्टै भेडा पनि बनाउने, त्यस्तो छ नि हाम्रो नेपाल सरकार। हामीलाई कस्तो गराउँछ, हामीलाई भेडा बनाउँछ नि, गाह्रो छ नि है। अब तपाईँको पैसा कमाउन सजिलो छैन नि। हामीले कर तिरेर चाहिँ कति दुःखले चाहिँ कमाएर चाहिँ पैसा कमाएर चाहिँ हामीले कर तिरेका हुन्छौँ, हाम्रो देशलाई केही गर्ला होइन सरकारले भनेर चाहिँ उल्टै चाहिँ झारा लगाएको छ, उल्टै घाँस काट्न लगाएको छ, उल्टै नाली सफा गर्न लगाएको छ, उल्टै चाहिँ संसार गर्न लगाएको छ नि होइन। झारा गरे अब ल भयो, गएन भने फाइन तिर अरे होइन। यो कुन, हे भगवान्। म साथीहरू तपाईँहरूलाई म क्लियरली भनिदिन्छु, यहाँको जनताको काम भनेको चाहिँ सिर्फ ड्युटीमा जाऊ, अफिसमा जाऊ, अनि अफिसमा जाऊ, बिजनेसमा जाऊ होइन, आफ्नो काम गर, पैसा चाहिँ कमाऊ अनि कर चाहिँ तिर है, हामीले गर्छौँ भन्ने छ क्या सरकारको भावना। यहाँको जनताको काम भनेको क्लियरली यही हो साथीहरू।
नेपालमा जस्तो झारा नाली सोर्ने, बाटो बनाउने त्यस्तो होइन यहाँ त। यहाँ त सरकारले गर्छ, सरकारले सब काम टाकटुकै। कर चाहिँ तिर्नुपर्छ है, कर चाहिँ मजाले तिर साथीहरू। त्यस्तो चाहिँ उल्टै न्याप्ने, उल्टै घेक्राउने ऊ छैन कि यहाँ, एकदम सिस्टमले चलेको छ। हेर्नुहोस्, यहाँको जनताको काम भनेको मैले क्लियरली भने, हाम्रो नेपालको जस्तो छैन। कर पनि तिर्ने, उल्टै हामीले पैसा कमाउनु कति गाह्रो हुन्छ। खाई नखाई काम गरेर पैसा कमाएर चाहिँ कर तिर्या हुन्छ, त्यही माथि जनतालाई गर्छ, डलाउँछ। यहाँको नाली सफा गर्ने, त्यो झार काट्ने सबै चाहिँ नगरपालिकाले हाइवे क्लिनरलाई चाहिँ कन्ट्र्याक्ट दिएको हुन्छ हेर्नुहोस्। अनि ठाउँ ठाउँमा सार्वजनिक टोयलेट हुन्छ, ठाउँ ठाउँमा भनौँ न, सबै हाइवे क्लिनरले गर्छ। अब एक्सर्साइज गर्ने मान्छेहरू हुन्छन् बाटोमा होइन, सबै अब कसरत गर्ने मान्छेहरू चाहिँ दौडिने हुन्छन्, उनीहरूलाई दिशा लाग्छ, पिसाब लाग्छ होइन, कहाँ गर्ने, बाटैमा गर्ने? त्यही भएर ठाउँ ठाउँमा चाहिँ अब तपाईँको सार्वजनिक टोयलेट छ, हाइवे क्लिनरले गर्छ सबै काम। सफा गर्ने हुन्छ कि टोयलेट त्यस्तै तड्किएका हुन्छन् यहाँ, फोहोरो भन्ने देखिँदै देखिन्न यहाँ टोयलेट। टोयलेट सफा हुनु नै देश सफा हुनु हो के। टोयलेट चाहिँ एकदम इम्पोर्टेन्टली, एकदम एकदम इम्पोर्टेन्टली सफा हुनुपर्छ। यहाँ जुनसुकै कुनै ठाउँको पनि टोयलेटमा म जान्छु, रेस्टुरेन्टको भयो जुनैसुकै पनि पुरा क्लिन हुन्छ के, त्यस्तो ऊ छैन यहाँ। हाम्रो नेपालमा ओहो जनता पनि त्यस्तै, सरकारले लापरवाही गराइसकेपछि जनता त्यत्तिकै लापरवाही हुन्छ नि, गुमै सुत्छन् नि। अब किनभने नगरपालिकाले चेक गर्ने काम हो नि त। नगरपालिकाले कहाँ कहाँ के के भइरहेछ, रेस्टुरेन्टमा कता कता के के भइरहेछ, कहाँ कहाँ फोहोरो भइरहेछ, त्यो सबै टाकटुकै चेक गर्ने अनि डाँफ तिराउने, फाइन गराउने, त्यो हो नि त। छैन यहाँ त्यस्तो रेस्टुरेन्टमा कुनै पनि ठाउँमा टोयलेट भनेको एकदम क्लिन हुन्छ, यहाँ त्यस्तो हुँदैन। हाम्रो नेपालको जस्तो लापरवाही चलेको छैन क्या देश। कम्पेयर गर्नु होला साथीहरू, कसरी चलाइरहेछ हाम्रो देश। Thank you so much, धन्यवाद तपाईँहरूलाई। अनि साथीहरू, मैले यहाँ तपाईँको यहाँ पछाडि 8वटा घर छ क्या, हेर्नुहोस्, 8वटा घर, 8वटा घर छ, 8वटा घर हेर्छु मैले। त्यो 8वटा घरलाई नि नगरपालिकाले ती तीनवटा डस्टबिन दिएको छ। हाम्रो नेपालमा दिएको छ? प्रत्येक घरलाई ती तीनवटा डस्टबिन दिएको छ। यहाँ मात्रै होइन नि, यो होल मलेसिया हो।
मैले त एक्जाम्पल मात्रै दिएको यहाँको। एउटामा फोहोर मैला उठाउने, एउटामा तपाईँको बोतलको सिसाहरू फाल्ने, एउटामा प्लास्टिकका बोतलहरू फाल्ने, 3टा डस्टबिन दिएको छ। अनि हप्ताको 3 दिन आउँछन्। त्यो नगरपालिकाले चाहिँ फोहोर मैला उठाउने एउटा कम्पनीलाई कन्ट्र्याक्ट दिएको हुन्छ। तिनीहरू चाहिँ 3 दिन आउँछन् अनि तिनीहरूले टक्क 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 उठाएर लग्छन्। नगरपालिकाले यता कर उठाउँछ अनि त्यो करको पैसाले चाहिँ उता त्यो कम्पनीलाई कर त्यो 3 वर्षको कतिको हुन्छ अब कन्ट्र्याक्ट दिन्छ अनि तिनीहरूले गरे हुन्छ सबै काम। अब ठुलो लरी लिएर आउँछ अनि तिनीहरूले गर्छ सबै काम। अनि कति सिस्टमले चलाएको छ यो देश, हेर्नु त साथीहरू, आफै तुलना गर्नु त साथीहरू। हल्ला भनेको हुँदैन यहाँ, भनेको हरन भनेको गाडीको हरन भनेको सुनिन्न। बाटो आफ्नो आफ्नो ओभरटेक कहिले हुँदैन, कम्पिटिसन कहिले हुँदैन। नेपालको जस्तो हरन, ओहो कस्तो बज्छ भने हरन यता तारा टुटु टिटेर ताती, एह भगवान्। म पनि त्यही देशमा जन्मेको हो, मलाई पनि केही जस्तो नलाग्न पर्ने हो के, तर मान्छेले कम्पेयर तुलना गर्दो रहेछ क्या। हेर्नुहोस् यहाँ कति शान्ति छ भने कुरै छैन। हरन बज्दै बज्दैन, उयो सपना उयो एकदम इमर्जेन्सी भए मात्रै बज्छ। बाटो सरर बाटो छ, ओहो तपाईँको दायाँको दायाँ ठाउँ ठाउँमा चाहिँ ट्राफिक लाइटहरू छ। हाम्रो देशमा बर्बाद बिजोगै छ। एउटा सानो देश हो नि त हाम्रो त, सानै छ नि देश त, टेक केयर त गर्न मजाले सकिन्छ नि। ल हुन्छ साथीहरू, धन्यवाद तपाईँहरूलाई, thank you so much तपाईँहरूलाई। अनि साथीहरू म अर्को ब्लगमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर हो साथीहरू है। र साथीहरू आफ्नो ख्याल गर्नुहोला। र अहिलेलाई म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। ओके बाई बाई साथीहरू।